गाइस, अब मैले तपाईहरुलाई के देखाउँदैछु भन्ने कुरा चाहिँ ध्यान दिएर हेर्नुहोला। यस्तो किसिमको चाहिँ नि भ्युज तपाईहरुलाई म देखाउन जाँदैछु, all the way from up है, all the way from hill, Katara हिलबाट है त। So yes guys, are you ready? Let's go, let's go, let's go. Wow, ल हेर्नुहोस्। Alright guys, ल हेर्न सक्नुहुन्छ यो पानी कति आनन्द छ, न त यसलाई टेन्सन छ न त यसलाई प्रेसर छ, आनन्दसँग चाहिँ बगिराखेको, आनन्दसँग थुप्रिराखेको छ। ल हेर्नुहोस् कस्तो आनन्दित भ्यू छ। Look at this view guys, this is in Katara guys, Doha, Qatar, Katara. Wow, amazing. ल हेर्नुहोस्, यो पनि त्यस्तै डाडु पनिया यो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो जमानाको लाइट हो, यो पानी खाने भाँडो हो, यो पनियो भयो है, यो भाँडाहरू सबै कुरा चिम्टा सिम्टा सबै कुरा दियो, के के हो के के हो मिसाएर चाहिँ यस्तो किसिमको चाहिँ मान्छेको आकृति बनाएर, ल हेर्नुहोस्, यो चाहिँ आर्मीले लगाउने टोपी जस्तो चाहिँ छ। राइट, अब एकैछिन यहाँ म रेस्ट गर्छु। देख्न सक्नुहुन्छ पसिना पनि आइरहेको छ है, पसिनै पसिना भइएको छ गाइस है। अब एकैछिन म यहाँ रेस्ट गर्छु, त्यसपछि हामी उतापट्टि गएर चाहिँ अब बाँकी कुरा के छ कसो छ सबै कुराहरू क्याप्चर गर्ने कोसिस गर्नेछौँ गाइस। अलराइट, ल हेर्नुहोस्, सो नाइस गाइस। यहाँनिर धेरैभन्दा धेरै साथीभाइहरू आएर यता बार्बिक्यू बनाउने चाहिँ ऊहरू देख्न सक्नुहुन्छ है यतापट्टि। ल हेर्नुहोस्, wow, beautiful guys, beautiful. By the way guys, मैले सोधेको एकजना साथीलाई, उहाँले भन्नुभयो आज चाहिँ फ्राइडे भएको कारणले गर्दा फ्यामिली मात्रै अलाउड रहेछ है। यहाँ पनि फ्यामिली ब्याचलर हुँदाखेरि घाटा लाग्छ है गाइस। अमेजिङ। अब कहाँ जाउँ कहाँ जाउँ भयो म त। यता हेरेँ नि पार्कै पार्क, पार्कै पार्क, पार्कै पार्क, पार्कै, जता हेरेँ नि पार्कै पार्क छ। अब कुन ठाउँमा म चाहिँ नि जाउँ, कहाँनिर जाउँ म? ल हजुरहरू भन्नुहोस् म कहाँ जाउँ? ल हेर्नुहोस्, बबाले रहेछ, यहाँ पनि बबाले रहेछ। Wow guys, do you believe this? Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आज आएको छु हजुरहरूलाई चाहिँ कताराको हिडन ब्युटी देखाउनको लागि। र यो कतारमा लुकेर बसेको यो यस्तो किसिमको यति ठुलो पार्क छ, यो यति ठुलो पार्क छ गाइज। यताबाट हेऱ्यो उताबाट हेऱ्यो, तपाईँहरूलाई भिलाजुको स्पायर पार्क थाहा छ? स्पायर पार्क जत्तिकै भन्दा पनि अझै बढी छ नि छ होला। यताको दुईपट्टि साइड छ, उतापट्टि साइड एउटा, यतापट्टि साइड एउटा, एकदमै ठुलो चाहिँ छ। देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्ड, अमेजिङ ब्याकग्राउन्ड गाइज है। Look at that beautiness guys. अनि त्यसपछि तपाईँले देखिसक्नुभयो यो जति पनि चाहिँ छ, यो चाहिँ यहाँको कताराको हिल, कतारा हिल रिसोर्ट है, त्यो हो। अनि त्यसपछि बाँकी रहेको कुराहरू, चराचुरुङ्गीको आवाज, तपाईँको यहाँ चाहिँ पानी चाहिँ बगेको खोलाको पानी होइन, यो ऊ सबै कुराहरू देख्दाखेरि र बुझ्दाखेरि चाहिँ एकदमै अमेजिङ चाहिँ छ। तपाईँहरूलाई पनि सबैजनालाई यहाँ आएर एकचोटि यसको चाहिँ जति पनि साथीहरू यहाँ कतारमा हुनुहुन्छ सबैजना आएर यहाँको चाहिँ एउटा जुन सुन्दरता छ त्यो सुन्दरतालाई हेरेर मनोरञ्जन लिनुहोला र तपाईँको मनलाई शान्ति दिनुहोला भन्न चाहन्छु है त गाइस। सो आज यो भिडियो स्किप नगरिकन कन्टिन्युसली सुरुबाट अन्तिमसम्म हेर्नुहोला र मात्रै तपाईँले मैले चाहिँ बुझाउन खोजेको र मैले भन्न खोजेको र मैले देखाउन खोजेको चाहिँ कुराहरू तपाईँले छर्लङ्ग देखिसकेपछि त्यही हिसाबले तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ है त guys. Alright, let's go.
Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सदाको जसरी आज पनि उपस्थित भएको छु विथ ब्ल्याक कफी। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला।
हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 135 of 365 days guys। 135 दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी 135 दिनमा चाहिँ आइपुगेका छौँ। 134 दिनसम्मको भिडियो अलरेडी युट्युबमा अपलोड भइसकेको छ। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु सबैजनालाई। So yes guys, today is Friday. Friday is all about very very productive days। अरू डे पनि प्रोडक्टिभ त हुन्छ, तर पनि यो दिनमा मेरो छुट्टी भएको कारणले गर्दाखेरि आज र भोलि मेरो फ्राइडे स्याटरडे अफ गाइज है। सो आज म एउटा ठाउँमा जाने कोसिस गरिरहेको छु। त्यो ठाउँमा म पहिला पनि गइसकेको छु, गएर भ्लग त बनाइसकेको थिएँ, तर त्यतिखेर चाहिँ बिगिनिङ डेजहरू थियो। अलि राम्रोसँग चाहिँ त्यहाँ भएको चाहिँ जुन एउटा ब्युटी छ, त्यहाँ भएको चाहिँ एउटा जुन महत्त्वपूर्ण कुराहरू छन् त्यसलाई अलि राम्रोसँग चाहिँ मैले हाइलाइट गर्न सकिनँ कि जस्तो मलाई आफूलाई अनुभव भएर एकचोटि चाहिँ त्यहाँ गएर मजाले चाहिँ देखाउनु पर्ने जस्तो मलाई चाहिँ लागेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म आज जाँदैछु गाइज कतारा है, कतारमा कतारा, राइट। सो कतारा भनेको एउटा यस्तो चाहिँ स्पोट हो, त्यहाँनिर एकदमै ठुलो चाहिँ पार्क पनि छ, प्लस हिल पनि छ है। त्यहाँबाट भ्यूहरू पनि एकदमै बवाल बवाल ब्युटिफुल भ्यूहरू देखिन्छ। हरेक इन्डिभिजुअल चिजलाई, हरेक साना साना ती कुराहरूलाई चाहिँ मैले छर्लङ्ग रूपमा चाहिँ मैले हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। सो मसँग रहनुहोला र यो भिडियो, यो भ्लग पुरा हेरेर हजुरको चाहिँ मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्न चाहन्छु सबैजनालाई। र आजको मोटिभेसन के छ भन्दाखेरि लङ टर्म फोकस विन भनेको छ है। लङ टर्म फोकस विन भनेको छ, त्यसको मतलब के हो भन्दाखेरि त्यही दीर्घकालीन ध्यानले विजय दिलाउँछ भन्न खोजेको हो है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको एकदमै लामो समय हाम्रो जुन एउटा लामो लक्ष्य राखेर हामीले काम गरिन्छ अथवा लामो समयसम्म कुनै एउटा काम मजाले चाहिँ निरन्तर रूपमा गरिन्छ भने त्यसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त, सफलता दिलाउँछ भन्न खोजेको हो है त। सो त्यो कारणले गर्दाखेरि हतार नगरिकन दीर्घकालीन सोचेर, लङ टर्म सोचेर, आजको भोलि नसोचेर लामो समय सोचेर, अबको 5 वर्ष, अबको 2 वर्ष, अथवा अबको 1 वर्ष अथवा अबको 1 महिना अथवा 1 हप्ता होइन, आजको आजै नसोचेर चाहिँ त्यसरी चाहिँ सोचेर चाहिँ हामी दीर्घकालीन रूपमा चाहिँ सोचेर अगाडि बढ्यौँ र फोकसलाई केन्द्रित गरेर चाहिँ अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामीले चाहिँ सफल मिल्नेछ र हामी विन हुनेछौँ, हामीले जित्नेछौँ भन्न खोजेको हो। Right guys, so let's start our day। आज दिनमा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tune, keep watching, keep loving, like comment share subscribe गरेर चाहिँ साथ सहयोग सपोर्ट गरेर फ्यामिलीमा जोडिनु होला भन्न चाहन्छु। Alright guys, thank you very much, take care of yourself, let's get started.
र गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ लन्च बनाइरहेको छु यस्तो तरिकाले, चिकन ब्रेस्ट अनि त्यसपछि यो कबेली सिमीहरू के के हालेर है बवालै हुँदैछ। त्यसपछि लास्टमा यो हाल्ने हो गाइज है त, लेडी फिङ्गर है, यसलाई चाहिँ भन्छ चिप्ले भेन्टा भन्छ हाम्रो नेपालतिर है गाइज। Let's go guys, यो चाहिँ मेरो लन्च हो। So let's eat together guys.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु है। सो घाम चाहिँ लागिरहेकै छ, तर म अब अहिले बेलैमा जानुपर्ने हुन्छ, किनभने ढिला गयो भने चाहिँ फेरि। Hello hello, how are you? अल्हम्दुलिल्लाह। So yes guys, किनभने बेलैमा गयो भने चाहिँ घाम लाग्दै त्यो भ्यूहरू राम्रो देख्छ कि, फेरि इभिनिङतिर भयो भने त्यो भ्यूहरू राम्रो देख्न पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई म अलिक छिटै लिएर जाँदैछु गाइज है। घाम चलिराखेकै छ, but still no problem, we will go and explore guys. Alright, let's go. Our destination is guys Katara. Alright.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले कताराबाट चाहिँ बाहिर निस्किसकेको छु, कतारा मेट्रो स्टेसनबाट है। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज। अब म तपाईँहरूलाई सबै कुराहरू देखाउने छु कताराको भित्रदेखि बाहिरसम्म है त। Let's go.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले कताराको मेट्रो स्टेसनबाट बाहिर आइसकेको छु र आज हाम्रो लक्ष्य भनेको कहाँ हो भन्दाखेरि यो कताराको जुन ब्युटिफुल नजर छ देख्न सक्नुहुन्छ, यो अमेजिङ भ्यू छ। हजुरहरूलाई म यो सबै कुराहरू छर्लङ्ग रूपमा देखाउन चाहन्छु गाइज आज है त। So let's go and explore beautiness of Katara guys है। कताराको ब्युटिफुल जुन नेचर छ, जुन नेचुरल अवस्था छ, सबै कुराहरू हामीले बुझ्नेछौँ आज है। सो यस गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ हो गिफ्ट है, यो गिफ्ट बक्स जस्तो चाहिँ देखिने यो बिल्डिङ हो। यहाँभित्र धेरै एक्टिभिटीहरू, धेरै चाहिँ उहरू हुन्छन्। म जाँदैछु गाइज कतारातर्फ है। So yes guys, let's go and explore. म अब जाँदैछु माथितर्फ लागिसकेको छु र एकदमै ब्युटिफुल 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 वातावरणहरू चाहिँ छ है। हजुरहरूलाई सबै कुराहरू म देखाउनेछु गाइज। देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू बाहिरबाट कतैबाट लिएका ढुङ्गाहरू जस्ता छन्, यहाँका ढुङ्गा पक्कै पनि यो होइनन् है। सो यस गाइज,
Let's go and explore the hidden gem of Katara है त। Let's go. चराहरू पुरा बुट्टामा बसेर मजाले कराइराखेका छन्। नकराओस् पनि कसरी देख्न सक्नुहुन्छ। यो चाहिँ ब्युटिफुल चाहिँ एउटा भ्यू छ गाइस। अब म जाँदैछु माथितर्फ है, देख्न सक्नुहुन्छ। So this is the place I'm gonna go now है। So let's go guys, let's go and explore. यो हो गाइस सल्लाहको बुटो है, यो चाहिँ हो सल्लाहको बुटो, देख्न सक्नुहुन्छ सल्लाहको बुटो हो यो। अमेजिङ अमेजिङ गाइस, हजुरहरूले कतारमा कतिजनाले देख्नु भएको छ सल्लाहको बुटो? मैले चाहिँ देखिरहेको हुन्छु। अरू साथीहरू देख्न सक्नुहुन्छ हावा चलिरहेको छ है, हावा सरर चलिरहेको छ र पनि मलाई टेन्सन छैन गाइस, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ DJI को माइक मैले बोकिसकेको छु र DJI को माइकको कमाल देख्नुभयो होला। जति हावा चले पनि जति चाहिँ उ भए पनि मेरो आवाज क्लियर आइरहेको छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। यो चाहिँ भित्रभित्रबाट के निस्केर आएको रहेछ देख्न सक्नुहुन्छ गाइस, दुबोबाट है। यो खाल्टा खाल्टा यो मान्छेले बनाएको हो जस्तो लाग्छ है। सो यस गाइस, अब म तपाईँलाई देखाउँदैछु एकदमै ब्युटिफुल नजर है। सो यस गाइस, देख्न सक्नुहुन्छ म चाहिँ माथि आइसकेको छु, सबैभन्दा माथिको चाहिँ भाग यो हो। ल हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु यताबाट सरर ब्युटिफुल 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 गाइस। ल हेर्नुहोस्, यति आनन्दित मौसम छ, यति चाहिँ नि जति गर्मी भए पनि मलाई चाहिँ तपाईँहरूलाई यो सुन्दरता देखाउन मन लागेर म आज यहाँ आएको हो। मैले लास्ट टाइम पनि एकचोटि चाहिँ यो कताराको मजासँग चाहिँ गर्न त गरेको थिएँ, क्याप्चर त गरेको थिएँ, तर त्यतिखेर गर्दाखेरि चाहिँ अलिकति साउन्ड पनि क्लियर थिएन, अनि प्लस धेरै के अरे इभिनिङ भइसकेको थियो, राम्रोसँग भ्यूहरू आएको थिएन। त्यो कारणले गर्दाखेरि फेरि म आज आएर तपाईँहरूलाई यो ठाउँ देखाउन चाहन्थेँ, त्यो भएर म आएको है त गाइस। अलराइट साथीहरू, हजुरहरू सबैजनालाई देखिराख्नु भएको बिल्डिङ हो यो। यो चाहिँ लुसेलको बिल्डिङ र यो लुसेल एरिया हो। ल लुसेल एरियाबाट चाहिँ मैले अब अर्को साइडतिर तपाईँहरूलाई बिस्तारै यो चाहिँ भ्यू देखाउन चाहन्छु। यो भ्यू चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो भ्यू चाहिँ अहिले कताराबाट मैले देखाइराखेको छु है। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू, एकदमै राम्रो बिल्डिङ, हरियाली, पाखा पखेरा भने जस्तो है, यस्तो अमेजिङ प्लेस चाहिँ छ। हजुरहरू कतारमा बस्ने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, एकचोटि आएर यहाँको चाहिँ आनन्द लिनुहोला भन्न चाहन्छु है त। देख्न सक्नुहुन्छ it's so beautiful guys है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यहाँ चाहिँ मेनमेड वाटरको खोला जस्तो खोलाहरू पनि छ, म त्यो खोलाहरू पनि हजुरलाई देखाउने छु है। सो ल हेर्नुहोस् guys, amazing, so beautiful guys.
अलराइट साथीहरू, हजुरले चाहिँ नेचुरल रूपमा जुन पानी जुन एउटा चाहिँ रेस्टुरेन्टको होटलबाट चाहिँ बगेर आएको चाहिँ छ, एउटा खोला जस्तो एउटा चाहिँ एकदमै नेचुरल चाहिँ आभास हुने चाहिँ एउटा चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाएँ। हजुरलाई कस्तो लाग्छ, कतारमा पनि यस्तो ठाउँ छ भनेर चाहिँ तपाईँलाई यदि विश्वास लाग्दैन भने आएर हेरेर यसलाई चाहिँ अवलोकन गर्नुहोला। It's amazing peaceful place guys, so peaceful. यहाँ आइसकेपछि तपाईँको मन एकदमै शान्त हुन्छ है। जस्तोसुकै टेन्सन प्रेसर भए पनि यहाँ आएर चाहिँ यो पानीको आवाज सुनेपछि र यो ग्रिनरी हेरेपछि र यतापट्टिको समुद्रको जुन भ्यू छ देख्न सक्नुहुन्छ, यो समुद्र छ त्यहाँ। अहिले म त्यहाँ जाँदैछु, त्यहाँ गएर पनि हजुरलाई के के चाहिँ देखाउन सक्छु। आज म सबै कुराहरू यो कताराको चाहिँ ब्युटिनेस देखाउने कोसिस गर्नेछु गाइज। देख्न सक्नुहुन्छ यता पनि पानी, यता पनि पानी, र यो पानी चाहिँ फाइनल्ली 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 यो पानी यहाँबाट गएर हेरी यहाँ आएर चाहिँ थुप्रिएको छ पानी है त guys. So let's go. Alright guys, ल हेर्न सक्नुहुन्छ यो पानी कति आनन्द छ, न त यसलाई टेन्सन छ न त यसलाई प्रेसर छ, आनन्दसँग चाहिँ बगिराखेको, आनन्दसँग थुप्रिराखेको छ। ल हेर्नुहोस् कस्तो आनन्दित भ्यू छ। Look at this view guys, this is in Katara guys, Doha Qatar, Katara. Wow, amazing. ल हेर्नुहोस् यस्तो किसिमको चाहिँ लेक छ यहाँ है। ल हेर्नुहोस् guys, amazing, so clean guys, so clean, यति क्लिन छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यो cleanness guys, wow, beautiful, absolutely amazing guys, absolutely amazing. ल हेर्नुहोस्। राइट गाइस, सो अब म जाँदैछु तलतिर है। ल अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु, स्टे ट्युन भन्न चाहन्छु। माथिको भाग मैले हजुरहरूलाई सबै कुरा देखाइसकेको छु र अब जाँदैछु तलतिर। अब हामीले अलिकति समुद्रतिर गएर र समुद्रको जुन पानी जहाजहरूको चाहिँ मुभमेन्ट पनि छ त्योहरू पनि हामीले देख्ने कोसिस गर्नेछौँ है। देख्न सक्नुहुन्छ साथीभाइहरू सबै यो पार्कमा यो माथिको यस्तो चाहिँ देखिन्छ, देख्न सक्नुहुन्छ। यो माथिको चाहिँ अहिले भर्खरै हामीले चाहिँ क्याप्चर गरेको चाहिँ रेस्टुरेन्ट, होटल अथवा चाहिँ एउटा लज भन्छ के भन्छ होइन, त्यो हो। र त्यहाँबाट चाहिँ यो सबैभन्दा माथिको भाग भइहाल्यो। त्यसपछि यो तलतिर बिस्तारै बिस्तारै पार्किङ हुँदै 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 आएर अनि यतापट्टि तलतिर अनि समुद्र छ है त। सो यस्तो किसिमको चाहिँ नजर छ। वा कस्तो राम्रो फ्लावर हेर्नुहोस् गाइज, यहाँ यो बुट्टामा फलेको चाहिँ फुल, यसको नाम चाहिँ के हो यदि तपाईँहरूलाई थाहा छ भने भन्नुहोला। So beautiful guys, look at that, यस्तो राम्रोसँग चाहिँ फुलेको फल, फ्लावर है, अमेजिङ अमेजिङ। यहाँ जताततै छ, उता पनि छ, यता पनि छ है, यहाँ पनि छ, हावाहरू पनि चलिरहेको छ। र पनि मेरो माइक भएको कारणले गर्दाखेरि आज प्रष्ट रूपमा मेरो आवाज सुन्न पाउनु भएको छ होला है। Yes guys, that's how we grow slowly slowly, but we make sure that we grow every day है त। सो त्यसरी नै जाने हो हामी, आज अलिकति भोलि अलिकति गर्दै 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 हामी अगाडि बढिरहेका छौँ। र हाम्रो जुन एउटा भ्लगिङ जर्नी छ, आज चाहिँ day 135 of 365 days guys है त, आइसकेका छौँ हामी 135 दिनसम्म। अमेजिङ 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 गाइज है। अलराइट गाइस, सो देख्न सक्नुहुन्छ यो माथिपट्टि भएको द चेडी भन्ने रहेछ होइन। अनि त्यसपछि मार्सा कतारा, त्यसपछि यहाँ रेस्टुरेन्टहरू यतापट्टि छन्, सबै रेस्टुरेन्टहरू यतापट्टि छन् गाइज है। अनि कताराको क्लबहरू पनि यतैपट्टि छ। त्यसपछि यहाँबाट चाहिँ 21 मिनट हाई स्ट्रिटमा मेट्रो स्टेसन, त्यसपछि होटलहरू अनि एक्जिट टु लुसेल है। सो यतापट्टि छ। अब हामी जाँदैछौँ यतातिर गाइज है त। So let's go guys. सबैजनाले देख्न सक्नुहुन्छ यो पनि बहरको बुटो हो। बहरको बुटो यति लट्टारम्म चाहिँ छ। ल देख्न सक्नुहुन्छ यहाँ कन्टिन्युसली एउटा दुईटा तिनवटा बहरको बुटो अनि उतापट्टि पनि छ चारवटा पाँचवटा टन्नै छ, ल देख्न सक्नुहुन्छ है त। अमेजिङ गाइस, बरको बुटो। यस्तो घाममा पनि यो परेवाहरू हेर्नुहोस्, यस्तो घाममा पनि यो परेवाहरू के खाना डुलिराखेका होलान्। यसो चिसोतिर गएर चाहिँ बस्यो हुने, हुन त चिसो त यहाँ कहाँ छ र, एसीमा बसे मात्रै चिसो हो, नत्र चिसो छैन गाइस, होइन? अलराइट गाइस, सो हामी आइयो माथिबाट, अब हामी चाहिँ आइएको छ यता तलतिर है त। अब यता हामी समुद्री भागतिर जाँदैछौँ गाइस, समुद्री भागतिर। अलराइट गाइस, हामी आइसकेका छौँ बिचको भागमा है। अलराइट गाइस, मैले सोचिराखेको थिएँ यहाँबाट भित्र जान मिल्छ होला यो बिचबाट भन्दा। यो बिच चाहिँ अन्डर मेन्टेनेन्स रहेछ, अहिले मेन्टेनेन्सको काम चलिराखेको रहेछ, अलिकति केही बनाउँदै रहेछ, त्यो कारणले गर्दाखेरि यहाँबाट भित्र जान नपाइने रहेछ गाइस। सो अब म अर्को साइडबाट गएर देखाउन चाहन्छु हजुरहरूलाई। ल देख्न सक्नुहुन्छ यो beautiness guys, look at that beautiness. यो बिच चाहिँ नि अहिले अन्डर मेन्टेनेन्स भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ छर्लङ्ग रूपमा सबै कुराहरू त्यहाँ नजिकमा गएर देखाउन पाइनँ। बट हाउएभर यो मेन्टेनेन्स सकिसकेपछि यो बिच एकदमै राम्रो चाहिँ बिच छ कताराको बिच है। सो आएर हजुरहरू सबैजनाले यहाँको चाहिँ आनन्द लिनु होला भन्न चाहन्छु गाइज है त। अलराइट गाइज, यहाँनिर चाहिँ फाउन्टेन थियो, यहाँ फाउन्टेन नरहेछ अहिले है। देख्न सक्नुहुन्छ गाइज, यो ठाउँमा एकदमै लग्जरी लग्जरी कारहरू मात्रै छन् है। ल हेर्नुहोस् है, सबै कुरो यहाँनिर चाहिँ के छैन, यहाँ चाहिँ लाम्बोर्गिनी पनि छ, यहाँ चाहिँ डिफेन्डरहरूदेखि लिएर टन्नै चाहिँ छन्। अब म तपाईँहरूलाई चाहिँ अर्को साइडमा गएर चाहिँ देखाउन चाहन्छु गाइस। पसिनै पसिना पो भइयो है, पुरै पसिनै पसिना भइरहेछ। म जाँदैछु ऊ त्यो एरियातिर है, त्यो एरियातिर एकदमै रमणीय वातावरण छ, धेरै कुराहरू चाहिँ ब्युटिफुल कुराहरू छन्। म चाहिँ अब तपाईँहरूलाई त्यो एरियामा गएर देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बोहो भन्ने एउटा रेस्टुरेन्ट हो, यो बोहो भन्ने रेस्टुरेन्ट हो, त्यहाँ पछाडि देख्नुभएको हो है। यतापट्टि चाहिँ समुद्र भयो है। अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस्, सबै कुराहरू एक्सप्लोर गर्नेछौँ गाइस। अलराइट गाइस, मेरो क्यामेरा चाहिँ एकदमै तातेर, धेरैभन्दा धेरै तातेर क्यामेरा यो गर्मीले गर्दाखेरि चाहिँ ओभरहिट भएर है, तपाईँको ओभरहिट भएको कारणले गर्दाखेरि चाहिँ क्यामेराले नै काम गर्न छोडेको एकैछिन है। म त अब के भयो, काम गर्छ कि गर्दैन भनेर एकैछिन बसेँ, यो शीतलोमा बसेँ। अनि शीतलोमा बसेर एकैछिन बसिसकेपछि बल्ल चाहिँ एकछिनपछि फेरि क्यामेराले काम गर्यो। कहिले कहिले यो ओभरहिट भयो भने, धेरै गर्मी भयो भने क्यामेराले पनि काम नगर्दो रहेछ यार है। म पहिलोचोटि यस्तो एक्सपिरियन्स, यति धेरै गर्मी छ कुरै छोडिदिने क्या अहिले। राइट, अब एकैछिन यहाँ म रेस्ट गर्छु। देख्न सक्नुहुन्छ पसिना पनि आइरहेको छ है, पसिनै पसिना भइएको छ गाइस है। अब एकैछिन म यहाँ रेस्ट गर्छु, त्यसपछि हामी उतापट्टि गएर चाहिँ अब बाँकी कुरा के छ कसो छ सबै कुराहरू क्याप्चर गर्ने कोसिस गर्नेछौँ गाइस। अलराइट, अहिलेसम्म कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला गाइस, फिडब्याक दिनुहोला। फाइनली माइक किनिसकेको छु, यो हाम्रो एचिभमेन्ट हो तपाईँहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि। Alright, thank you very much guys. Alright, अब जति धेरै बस्यो त्यति धेरै बस्न मन लाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब एकैछिन रेस्ट गरिहालेँ। पसिना पनि ओभाइसकेको छ र अब म फेरि जाँदैछु मेरो आफ्नो गन्तव्य अथवा मेरो आफ्नो चाहिँ प्लान प्रिपरेसनतर्फ है त। सो हाम्रो चाहिँ प्लान प्रिपरेसन के हो भन्दाखेरि अल the way त्यहाँसम्म गएर अनि आनन्दसँग चाहिँ हामीले चाहिँ त्यो क्याप्चर गरेर चाहिँ अनि उतैबाट चाहिँ अर्को अल्कासार भन्ने चाहिँ मेट्रो स्टेसन छ, त्यो अल्कासार मेट्रो स्टेसनबाट चाहिँ अनि म चाहिँ बल्ल घरतर्फ जाने भन्ने मेरो प्लान छ गाइज। बाँकी कुरा के छ कसो छ सबै कुराहरू तपाईँहरूलाई देखाउने नै छु है। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। अलराइट गाइस, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ यो कतारमा राखेको चाहिँ यो के को मुख, आर्मीको मुख हो कि जस्तो लाग्छ। यो सबै कुरा तामाको भाँडाहरू छन्, यो सबै तामाको भाँडाहरूले चाहिँ यस्तो किसिमको मुख बनाएको छ है त, देख्न सक्नुहुन्छ है। ल बनाएको छ, सबै तामाको भाँडाहरू मात्रै युज गरेर। अनि अर्को कुरो चाहिँ यहाँनिर यस्तो किसिमको चाहिँ ऊ छ, यहाँनिर चाहिँ यो मास्क लगाएको जस्तो नै चाहिँ छ है, देख्न सक्नुहुन्छ। ल हेर्नु, सबै साँचो भाँडा कुँडा सबै यसो जुम गरेर चाहिँ हेऱ्यो भने त्यहाँ चम्चाहरू छ, त्यहाँ घन्टीहरू छ, त्यहाँ के के छ के के छ। ल हेर्नुहोस्, तामाको यो गडवा भन्ने डाडु पनियो सबै मिलाएर बनाएको यस्तो क्रिएटिभिटी, लुक एट that. त्यहाँनिर चाहिँ छ एकदमै ठुलो खालको की, साँचोको की गाइज है त। अनि यहाँ अझ एउटा चाहिँ छ है, अझ एउटा चाहिँ छ, अझ एउटा तपाईँलाई देखाउन चाहन्छु यो। ल हेर्नुहोस्, यो पनि त्यस्तै डाडु पनिया यो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो जमानाको लाइट हो, यो पानी खाने भाँडो हो, यो पनियो भयो है, यो भाँडाहरू सबै कुरा चिम्टा सिम्टा सबै कुरा दियो, के के हो के के हो मिसाएर चाहिँ यस्तो किसिमको चाहिँ मान्छेको आकृति बनाएर, ल हेर्नुहोस्, यो चाहिँ आर्मीले लगाउने टोपी जस्तो चाहिँ छ, त्यो आर्मीले लगाउने मास्क जस्तो चाहिँ छ, त्यो चाहिँ आर्मीले लगाउने त्यो ऊ जस्तो छ है त गाइस। किसिमको चाहिँ ट्यालेन्ट भन्छ त्यसलाई चाहिँ, that's the real talent guys. ल अब हामी जाँदैछौँ त्यो साइडतर्फ है त guys, let's go. Alright guys, म हिँड्दै थिएँ र यहाँनिर एउटा सानो किसिमको एकदम क्युट खालको गार्डन देखेपछि, प्लान्टिङ गार्डन देखिसकेपछि म यहाँ बसेको छु, देख्न सक्नुहुन्छ। सो नाइसली बिल्ड गाइज है, अमेजिङ। यहाँनिर यस्तो ठुलो बुटु पनि रहेछ है। त्यसपछि ल हेर्नुहोस् यहाँ अमेजिङ। अनि यहाँनिर एउटा फिस्टो पनि आएर बसिरहेको छ, मलाई देखेपछि यो लाज मानेर चाहिँ बाहिर गयो है। So amazing guys, look at that, so beautiful. Alright guys, so देख्न सक्नुहुन्छ यहाँ नो फुड अलाउड भनेको छ है, यहाँनिर भित्र खाना लिएर जान पाउँदैन है। अब म चाहिँ यहाँबाट भित्र छिर्दैछु गाइज है। ल हजुरलाई देखाउन चाहन्छु, म चाहिँ अब बिचको भित्र छिर्दैछु। उतापट्टिको बिचमा चाहिँ अलाउड थिएन होइन, किनभने मेन्टेनेन्स भएको कारणले गर्दाखेरि, र यतापट्टिको बिचमा चाहिँ अलाउड छ। म अब चाहिँ जाँदैछु बिचतर्फ है त गाइज। ल हेर्नुहोस्, amazing guys, amazing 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 amazing. ल हेर्नुहोस्, सो नाइस गाइज। यहाँनिर धेरैभन्दा धेरै साथीभाइहरू आएर यता बार्बिक्यू बनाउने चाहिँ ऊहरू देख्न सक्नुहुन्छ है यतापट्टि। ल हेर्नुहोस्, wow, beautiful guys, beautiful beautiful. Alright, देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ हजुरलाई चाहिँ समुद्रमा बिचमा आएर त्यो समुद्रहरू पनि देखाएँ र अब म जाँदैछु अर्को साइडतिर है, अर्को साइडतिर जाँदैछु गाइज, स्टे ट्युन। यो चाहिँ गाइज तपाईँहरूलाई भन्न चाहन्छु, यो जति पनि एरिया छ यो सबै प्राइभेट एरिया हो, र उतापट्टिको बिचमा चाहिँ तपाईँ पब्लिकली जान सक्नुहुन्छ है। अनि त्यहाँनिर टिकट लाग्ने हुन्छ, कति लाग्छ के लाग्छ म तपाईँलाई भन्छु है। तर मैले चाहिँ अब तपाईँहरूलाई देखाइसकेँ, अब म फेरि जाँदिनँ, अब म जाँदैछु बाहिर। अनि बाहिर गएर चाहिँ हजुरहरूलाई बाँकी कुरा देखाउने छु है त गाइज, स्टे ट्युन गाइज। ल हेर्नुहोस् गाइज, यो एरियामा यति धेरै मान्छेहरू हुनुहुन्छ। उतापट्टि चाहिँ मेन्टेनेन्स चलेको कारणले गर्दा मान्छेहरू हुनुहुन्थेन र यता चाहिँ एकदमै म्याक्सिमम् मान्छेहरू हुनुहुन्छ। सबैजनाहरू नुहाइ धुवाइ गर्ने कार्यक्रमहरू चलिरहेको छ। यता चाहिँ बच्चा बच्चीहरू खेल्नको लागि पानी भरिराख्नु भएको छ। यतापट्टि ठुलो बिच समुद्र देख्न सक्नुहुन्छ होइन, बोटिङहरू भइरहेको छ, सबै कुराहरू भइरहेको छ। एकदमै रमणीय वातावरण छ गाइज, देख्न सक्नुहुन्छ है। Amazing, it's beautiful guys. So म जाँदैछु अर्को साइडतिर, let's go and explore guys. के के देखिन्छ कसो हुन्छ सबै कुराहरू म हजुरहरूलाई भन्ने नै छु। अलराइट गाइज, यहाँभित्र जानलाई खासै त्यति धेरै त लाग्दो रहेछ, एडल्टलाई 10 रियल लाग्दो रहेछ, देख्न सक्नुहुन्छ है। अनि बच्चा बच्चीहरूलाई चाहिँ फ्री छ। अनि तपाईँलाई चेयर चाहियो भने, अम्ब्रेला चाहियो भने 5-5 रियल चाहिँ एक्स्ट्रा लाग्छ है त guys. So it's just 10 riyal only, each individual 10 riyal. So it's a very cheap, but म त्यहाँ गएर गर्ने के हो होइन, म अब अरू साथीहरूसँग आएको भए पौडी सौडी खेल्न मिल्थ्यो, के गर्न मिल्थ्यो, जान पनि हुन्थ्यो। अब हजुरलाई देखाउने कुरा देखाइसकेँ, अब बाँकी कुराहरू चाहिँ अब कुनै दिन आएर चाहिँ समय मिल्यो भने आएर चाहिँ हजुरहरूलाई बाँकी कुराहरू देखाउने छु गाइज। अब अहिलेलाई चाहिँ सबै कुरा देखाइसकेको छु र अहिले म भित्र एक्लै जान चाहन्न है त। सो अब हामी जाँदैछौँ अर्को साइडतर्फ गाइज है, यो साइडतर्फ जाँदैछौँ। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन। एकदमै रमणीय वातावरण छ, देख्न सक्नुहुन्छ, अमेजिङ अमेजिङ गाइज।
बाई the way guys, मैले सोधेको एकजना साथीलाई, उहाँले भन्नुभयो आज चाहिँ फ्राइडे भएको कारणले गर्दा फ्यामिली मात्रै अलाउड रहेछ है। यहाँ पनि फ्यामिली ब्याचलर हुँदाखेरि घाटा लाग्छ है गाइज। आज कोही पनि ब्याचलर हुनुहुन्छ भने फ्राइडेमा नआउनु होला है, only family is allowed guys. Alright guys, साह्रै तिर्खा लाएर चाहिँ अहिले पानी किनेर खाँदैछु। यहाँनिर चाहिँ बच्चा बच्चीहरू खेल्नको लागि पनि एकदमै धेरैभन्दा धेरै एक्टिभिटीहरू एरिया पनि छ साथीहरू, देख्न सक्नुहुन्छ है, lot of activities. Alright guys, हजुरहरूलाई म देखाउन चाहन्छु कताराको चाहिँ कतारा हिल रिसोर्ट है। यो माथि तपाईँले देखिसक्नु भएको छ, यो चाहिँ हो कतारा हिल रिसोर्ट। एकदमै महँगो एक्सपेन्सिभ पनि हुनसक्छ जस्तो लागेको छ मलाई। यहाँ एकजना साथीसँग मैले अहिले भर्खरै कुरा गर्दाखेरि चाहिँ राम्रो चाहिँ छ, तर एकदम लग्जरी पनि छ र महँगो पनि छ भन्नुभएको छ। अब म जाँदैछु अब अर्को साइडबाट गाइज, यो साइडबाट यहाँबाट माथि जाँदैछु र यहाँबाट माथि गइसकेपछि आनन्दसँग केही समय बस्नेछु र यो भ्यूहरू लिएर अनि त्यसपछि फेरि म चाहिँ सनसेट पनि हेर्ने, सनसेट हेरेर अनि जाने है त guys. Right, let's go Katara Hill resort. अब म जाँदैछु माथितर्फ। अगाडिपट्टि गएको, अघि गएको माथि को चाहिँ दृश्य अर्कै हो, र अहिले म यता गएको चाहिँ, अहिले म यहाँ माथि जाने दृश्य चाहिँ अर्कै हो है त गाइस। ल हेर्नुहोस्, अब अहिले चाहिँ म अर्को साइडबाट जाँदैछु के कुरो बुझ्नुभयो? Let's go guys. यहाँ यतापट्टि चाहिँ चराचुरुङ्गीको आवाज एकदमै आउँदो रहेछ, सुन्नुभयो होला हजुरहरूले पनि है। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ रिसोर्ट हो है, Katara Hill resort, amazing. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ कतारा हिल रिसोर्ट हो। देख्दाखेरि नै एकदमै लोभ लाग्दो छ। अब कुनै दिन समय मिल्यो भने, हजुरहरूको साथ सहयोग सपोर्ट भयो भने यो रिसोर्टमा पनि आएर चाहिँ भिडियो बनाउँला है। अब अहिले रिसोर्टमा जाने काम परेन होइन है त गाइस। देख्न सक्नुहुन्छ गाइस, अमेजिङ भ्युज, वाउ। म चाहिँ अब अर्को साइडमा आएको छु। वा, कस्तो शीतलो हावा चलेको है, कति आनन्दित मौसम के, कति आनन्दित मौसम। ढुकुर कराइरहेको छ, यहाँनिर छ ढुकुर, देख्न सक्नुहुन्छ है। चराचुरुङ्गीहरूको आवाज, नेचुरल हावाहरूदेखि लिएर वन जङ्गल, रुख बिरुवा, पाखा पखेरा, एब्सोल्युटली अमेजिङ। यस्तो किसिमको ठाउँ देख्न पाएपछि मलाई घर जान पनि मन लाग्दैन है, तर अब घर त जानु पऱ्यो फेरि होइन, घर त जानु पऱ्यो। ल हेर्न सक्नुहुन्छ गाइस, कति ठुलो चाहिँ पार्क हो यो है, एकदमै ठुलो पार्क। अर्को साइडमा मैले अघि तपाईँलाई गएर देखाइसकेको छु र यो चाहिँ अर्को साइड हो है, अर्को साइड हो यो। ल हेर्नुहोस्, amazing guys, it's so big, so amazing, natural है। ल हेर्नुहोस्, wow, so big guys, so big. यो ढुङ्गो चाहिँ कहीँ कतैबाट लिएको ढुङ्गो हो गाइस है, यहीँ फल्याएको ढुङ्गो अथवा यहीँको ढुङ्गो चाहिँ होइन यो। जति पनि ढुङ्गाहरू देख्नुहुन्छ यो साइड साइडमा सबै ढुङ्गाहरू इम्पोर्ट गरेको ढुङ्गाहरू हो। यो ढुङ्गाहरू भन्दा पनि यो बत्ती हो कि, ढुङ्गाको बिचमा चाहिँ लाइट छ, यो रातिमा चाहिँ लाइट बल्छ यहाँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो पार्क हो, यो चाहिँ यसलाई भन्छ तल्लो पार्क गाइस है। यो चाहिँ तल्लो पार्क हो। धेरैभन्दा धेरै साथीभाइहरू आएर चाहिँ यहाँ रमाइलो गर्नुभएको छ। आज फ्राइडे पनि हो र फ्राइडेमा चाहिँ धेरै मान्छेहरूको छुट्टी भएको कारणले गर्दाखेरि सबैजना आउनु भएको छ। यो चाहिँ तल्लो पार्किङ हो है, तल्लो पार्क हो भने यतापट्टि चाहिँ माथिल्लो पार्क, यो चाहिँ नि माथिको पार्क। अब हामी जाँदैछौँ माथिको पार्कमा गएर यो सबै ब्युटिफुल नजरहरूलाई हामीले चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछौँ गाइस है। ल let's go. एकदमै शान्त फिल भइरहेको छ मलाई है, एकदमै आनन्द आइरहेको छ मलाई। Amazing guys, feeling so beautiful, so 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 peaceful है। ल हेर्नुहोस्, यस्तो किसिमको पिसफुल फिलिङ। अब म चाहिँ यहाँबाट पनि थोरै माथि जाने ठाउँ रहेछ गाइस। अब म यहाँबाट थोरै माथि जाँदैछु है त। ल देख्न सक्नुहुन्छ म माथि आइसकेको छु।
यो के को फुल हो? कोइराल जस्तो पनि छ, कोइराल त होइन रहेछ। ल हेर्नुहोस्, अब यो माथि आइसकेपछि माथिको चाहिँ नजर हेर्नुहोस्। सो ब्युटिफुल गाइस, जता हेरे पनि पार्कै पार्क, जता हेरे नि पार्कै पार्क, एकदमै ठुलो पार्क है। कतारमा एकदमै ठुलो पार्क छ गाइस। Right, amazing. अब कहाँ जाउँ कहाँ जाउँ भयो म त। यता हेरे नि पार्कै पार्क, पार्कै पार्क, पार्कै पार्क, पार्कै, जता हेरे नि पार्कै पार्क छ। अब कुन ठाउँमा म चाहिँ नि जाउँ, कहाँनिर जाउँ म? ल हजुरहरू भन्नुहोस्, म कहाँ जाउँ, कुन साइडमा जाउँ, कहाँबाट चाहिँ तपाईँहरूलाई के देखाउँ गाइस? अब म जाँदैछु माथिपट्टि है, यतापट्टि जाने निर्णय गरेँ मैले है, र जाँदैछु। Stay tune. अब माथिबाट चाहिँ म के हुन्छ कसो हुन्छ फेरि अर्को साइडको भ्यूहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। सो आजको दिन पनि एकदमै ओभरअल प्रोडक्टिभ भयो गाइस, एकदमै ओभरअल एकदमै मजाले चाहिँ युटिलाइज भयो जस्तो चाहिँ मलाई महसुस भएको छ। हजुरहरूलाई कस्तो लागेको छ? प्लिज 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 सल्लाह सुझाव प्रतिक्रिया मैले भनिराखेको हुन्छु हरेक समयमा हरेकचोटि दिनु होला है त गाइस। वा भ्यू त अमेजिङ आउँदो रहेछ यहाँबाट पनि। Absolutely beautiful guys. Wow, look at this view. ल हेर्नुहोस्, बबाले रहेछ यहाँ पनि, बबाले रहेछ। अलराइट गाइस, म चाहिँ सबैभन्दा माथि अहिले चाहिँ कताराको हिलको सबैभन्दा माथि हिलको उसमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो गेट इन्ट्रान्स यो हो र यहाँ हामी भित्र जान परेन अहिले होइन, हाम्रो केही काम छैन भित्र अहिले। र अहिले चाहिँ अब म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु सिन, यहाँबाट भ्यू हेर्न चाहनु, भ्यू देखाउन चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, wow guys, do you believe this? र चाहिँ यो हो तपाईँको पछाडिपट्टि देखिएको सिटी सेन्टरको भाग हो, यतापट्टि चाहिँ दाफना हो र यो चाहिँ हो कताराको हिल है त गाइस, हिल रिसोर्ट हिल। ल देख्न सक्नुहुन्छ। Guys, can you believe this views? Absolutely amazing guys. Wow. Super, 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 super beautiness. So calming guys, so calm. यो चाहिँ दाफनाको एरिया हो गाइस है। वाउ। अब यहाँ सनसेट पनि हामीले हेर्ने कोसिस गर्नेछौँ गाइस है। Look at that beautiness. Super good guys. Absolutely amazing. Alright guys, देख्न सक्नुहुन्छ अब म बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु, किनभने अब सनसेटसम्म म यहाँ बसेँ भने, किनभने सनसेट हुनेको लागि समय लाग्छ, त्यति समयमा मैले धेरै कुरा एचिभ गर्न सक्छु है। सो समयलाई पनि मध्यनजर गर्दै र समयको चाहिँ एउटा इम्पोर्टेन्स बुझ्दै म चाहिँ समयमै घर जाँदैछु, किनभने धेरैभन्दा धेरै कुराहरू गर्न बाँकी नै छ। हजुरहरूलाई थाहै छ अब यो भिडियो खिच्न मात्रै सजिलो हो, तर यसलाई एडिट मिक्सिङ गरेर चाहिँ यसलाई चाहिँ व्यवहारमा उतारेर चाहिँ युट्युबसम्म अपलोड गर्दाखेरि धेरै मेहनत लाग्छ गाइज है। आशा छ हजुरहरूलाई थाहै छ होला। त्यो कारणले गर्दाखेरि चाहिँ म बेलैमा समय सधैँ म निस्किन्छु र बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु गाइज है। स्टे टुन। देख्न सक्नुहुन्छ यताको भ्यू, सबै कुराहरू आज मैले मजाले हजुरहरूलाई देखाएको छु र कताराको कुनै पनि कुराहरू मजाले नछुटाइकन मैले चाहिँ तपाईँलाई देखाएको छु। अब चाहिँ म बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु, हजुरलाई थाहा भइसकेको छ है। आजको भ्लग कस्तो लाग्यो हजुरलाई, मेरो एफोर्ट है, भन्न नभुल्नु होला गाइज है। ल हेर्नुहोस्, डाङ्ग्रेहरू पुरै आनन्द लिइरहेका छन्।
एकदमै म्याक्सिमम् फ्यामिलीहरू चाहिँ यता रमाइलो गरिराख्नु भएको छ। धेरैभन्दा धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। यहाँ रनिङ गर्नको लागि, जगिङ गर्नको लागि र पिकनिकको लागि चाहिँ एकदमै राम्रो स्पोट छ है कतारा गाइस है। कतारा यहाँ आउन पनि सजिलो छ, किनभने रेड लाइनमा तपाईँ आउनुभयो भने कतारा भन्ने स्टेसन छ। त्यही कतारा स्टेसनमा बाहिर निस्किसकेपछि ठ्याक्कै त्यहीँ तपाईँ आउन सक्नुहुन्छ, जुन आज मैले आएर तपाईँहरूलाई देखाएँ है। सजिलो छ आउन पनि र आइसकेपछि यहाँ तपाईँले रिग्रेट गर्नुहुन्न है त guys. It's so beautiful guys, absolutely beautiful. Alright guys, देख्न सक्नुहुन्छ म मेट्रो स्टेसनको नजिक आइसकेको छु र मेरो पछाडि जुन बिल्डिङ देख्नु भएको छ यो चाहिँ एउटा सानोतिनो महल जस्तो हो, तर एकदमै लग्जरी महल हो गाइज है। धेरै धेरै ठुल्ठुलो लग्जरी ब्रान्डहरू मात्रै यहाँ पाउँछ। एकदमै अमेजिङ चाहिँ छ, डेकोरेसन इन्भाइरोमेन्ट पनि देख्न सक्नुहुन्छ। It's so amazing guys है। म यहीँबाट पास हुँदै थिएँ, त्यही भएर तपाईँहरूलाई पनि यसो एक झलक चाहिँ नजर देखाइहालौँ भनेर मात्रै हो। देख्न सक्नुहुन्छ यो माथिपट्टिको चाहिँ डेकोरेसन अमेजिङ गाइज है। ल हेर्नु, सो गुड गाइज। या यो पुरै सिसै सिसाको हो गाइज है, ग्लासै ग्लासले बनेको चाहिँ छ। अघि म आउँदाखेरि चाहिँ मेरो यहाँ कताराको चाहिँ जर्नी, म कतारा स्टेसनबाट चाहिँ सुरुवात गरेको थिएँ यहाँबाट, म तपाईँहरूलाई देखाउन चाहन्छु है। यो अहिले एन्ड भयो है। मेरो सुरुवात चाहिँ कहाँबाट भएको थियो भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउन चाहन्छु। हेरी यहाँबाट चाहिँ मेरो सुरुवात भएको थियो गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेरी यहाँबाट चाहिँ मेरो सुरुवात भएको थियो। यहाँबाट म माथि गएको थिएँ है। अहिले चाहिँ आउँदाखेरि चाहिँ अर्को साइडबाट पुरै राउन्ड गरेर म आउँछु भनेको थिएँ हजुरहरूलाई अगाडि। सो त्यही भएको छ, अहिले पुरै राउन्ड गरेर चाहिँ आइसकेको छु। गिफ्ट बक्स पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ हो gift box guys, amazing, yeah amazing. So म जाँदैछु अब मेट्रोतर्फ गाइज है त। मेट्रोमा जानको लागि चाहिँ यहाँ तल ग्राउन्ड फ्लोरमा जानुपर्छ यहाँबाट है। हिँडेर गए पनि हुन्छ यहाँबाट है, नत्र यहाँनिर चाहिँ लिफ्ट छ, लिफ्टमा गए पनि हुन्छ guys. Alright, so let's use the lift now. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। अँध्यारो भइसकेको छ गाइज। म घर आइपुग्दाखेरि ल हेर्नुहोस्, म टाइममै निस्केको थिएँ र पनि आउँदाखेरि घर यति उज्यालोमा चाहिँ आएको थिएँ, अहिले अँध्यारो भइसकेको छ है। बाँकी कुरा के हुन्छ कसो हुन्छ घरमा गएर हजुरहरूलाई देखाउँछु।
भाई मेरे को ले लो, मेरे को ले लो।
हाँ, आपको ले लेगा?
हाँ ये देखो,
ओके, कुछ बोलना चाहता है? मेरा ब्लॉग है, मैं ब्लॉग यूट्यूबर है।
हाँ इंशाल्लाह सब बंदा लाइक लाइक बना, लाइक कर दो, सब्सक्राइब कर दो।
यूट्यूब का नाम क्या है? यूट्यूब का नाम है मिलन। मिलन, हाँ
हाँ लाइक कर दो, सब्सक्राइब कर दो, भाई को फॉलो कर दो।
हाँ, thank you very much.
सही है भाई, भाई अच्छा वीडियो बना सकता है।
Milan, Milan Bhardwaj. हाँ, मिलन भारद्वाज।
Okay okay, thank you, okay take care.
सब्सक्राइब करेगा। Thank you भाइ, thank you very much.
हाँ।
Okay, thank you. मेरे को ले लो, मेरे को ले लो भन्दै आउनुभयो उहाँहरू। अनि त्यसपछि चाहिँ उहाँहरूसँग यसो बसेको। उहाँहरू चाहिँ डेलिभरी ड्राइभर हो, डेलिभरी गर्नुहुन्छ। स्नोन भन्ने एउटा कम्पनी छ, फुड डेलिभरी हुन्छ। यता देख्न सक्नुहुन्छ टन्नै छ, त्यहीँबाट हो। एक्साइटेड भएर आउनुभयो अनि क्याप्चर गर्न मन लागेर गरेको गाइज।
अलराइट गाइज, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको मेरो भ्लग भनेको 135 दिनको भ्लग हो है, day 135 of 365 days guys है। 365 दिनको लक्ष्य बोकेर हिँडिरहेका छौँ र आज चाहिँ 335 दिन, 135 दिन चाहिँ कम्प्लिट भइसकेको छ है। हजुरहरूको साथ सहयोग सपोर्टको मायाको कारणले गर्दाखेरि आजको भ्लग तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अहिले 300 प्लस मेम्बर भइसकेका छौँ, फ्यामिली मेम्बर भइसकेका छौँ है। आज मैले हजुरहरूलाई लिएर गएँ के अरे कतारा है। कतारमा कतारा भन्ने एउटा चाहिँ प्लेस छ। त्यो प्लेसमा चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू all in one package kind of एउटा चाहिँ प्लेस भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई एकचोटि फेरि लिएर जान चाहेँ र मैले लिएर गएँ र तपाईँले देखिसक्नु भएको छ सबै कुराहरू मैले चाहिँ छर्लङ्ग रूपमा चाहिँ तलदेखि माथिसम्म साइड साइड सबै कुराहरू देखाइसकेको छु र त्यो ठाउँमा कहाँ के छ र के चाहिँ हेर्न तपाईँलाई चाहिँ मनपर्छ त्यो हिसाबले तपाईँ प्लान गरेर चाहिँ जान सक्नुहुन्छ है त गाइज। सो आज सबै कुराहरू देखिसक्नु भएको छ। देखिसकेपछि सबै कुराहरू के कस्तो लाग्छ, मनमा आएको कुराहरू प्लिज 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 कमेन्ट गरेर भन्नुहोला अथवा लाइक गर्नुहोला अथवा सब्सक्राइब गरेर चाहिँ साथीभाइहरूलाई सेयर सब्सक्राइब गर्नुहोला है। सो कसरी हुन्छ हाम्रो फ्यामिलीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त गाइज, ग्रो गर्नुपर्ने हुन्छ। सो यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानुहोला। भोलि Saturday guys, Saturday is all about resetting day. तपाईँहरूलाई थाहै छ, cleaning this that so many things will happen है। सो आज Friday one of the best Friday भन्न चाहन्छु। सो सी you tomorrow, भोलि भेट्ने बाचा गर्दै आजको चाहिँ 135 डेजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेरेर यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला। हामी चाहिँ एकअर्काले हेल्प गरेर साथ सहयोग सपोर्ट गरेर हामी अगाडि बढ्नेछौँ। Alright guys, thank you very much. Take care of yourself guys.
See you tomorrow है त। Let's go.